जीवन एउटा बगिरहेको नदी जस्तै हो। ग्रहहरू त हावाका झोका जस्तै हुन्, कहिले अनुकूल त कहिले प्रतिकूल। तर हाम्रो कर्म भने हाम्रो हातमा छ। जब हामी राम्रो कर्म गर्छौँ, ग्रहहरूको प्रतिकूलताले पनि हामीलाई हराउन सक्दैन। नमस्कार एवं शुभ प्रभातम। यहाँहरूलाई हार्दिक स्वागत छ clickmandu.com मा। म ज्योतिष अनुप खतिवडा। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2081 साल फागुन 26 गते सोमबार। अङ्ग्रेजी क्यालेण्डर अनुसार इस्वी संवत सन् 2025 मार्च 10 तारिख, शक संवत 1946, नेपाल संवत 1145 चिल्लाथ्वा। कालयुक्त नाम संवत्सर, सूर्यउत्तरायण, शिशिर ऋतु, फाल्गुण शुक्लपक्ष एकादशी तिथि 9:58 आज आमलकीएकादशीव्रत रहेको छ। त्यसपछि द्वादशी तिथि रहेको छ। तिष्य नक्षत्र 2:35, त्यसपछि अश्लेषा रहेको छ। शोभन योग रहेको छ दिउँसो 4:02, त्यसपछि अतिगण्ड योग रहेको छ। भद्रा करण 9:58, त्यसपछि वव रातको 9:44, त्यसपछि वालव लाग्नेछ। चन्द्रमा आज कर्कट राशिमा रहेका छन् भने आनन्दादि योगमा धाता रहेको छ। सूर्योदय बिहान 6:21 हुनेछ भने सूर्यास्त साँझ 6:09 हुनेछ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समिष्ट भएको यो मिठो राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन तपाईको आर्थिक जीवनमा सुधार र विकासको सम्भावना रहेको छ। तपाईको लगानीका निर्णयहरूले सकारात्मक परिणाम दिन सक्छ। विशेष गरी सेवा क्षेत्र, कृषि र सूचना प्रविधि क्षेत्रमा नवीकरणीय ऊर्जा र खाद्य उद्योगमा लगानी गर्दा राम्रो लाभ प्राप्त हुनेछ। तर धातु र भारी उद्योग क्षेत्रमा लगानी गर्दा भने फाइदा अपेक्षाकृत नहुन सक्छ। सेयर बजारमा आजको दिन नवीकरणीय ऊर्जा र सूचना प्रविधिका कम्पनीहरूको कारोबार राम्रो हुने देखिन्छ। यी क्षेत्रहरूमा लगानी गर्दा तपाईलाई राम्रो लाभ मिल्न सक्छ। तर धातु र तेल कम्पनीका सेयरहरूमा मन्दी आउने सम्भावना छ। त्यसैले ती क्षेत्रमा लगानी गर्दा सतर्क रहनुहोस्। आज तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। हरियो र सुन्तला रङको पहिरन शुभ हुनेछ, जबकि अन्य रङबाट भने तपाई आज टाढा रहनु नै राम्रो हुनेछ। आज तपाईको लागि शुभ अङ्क 1 र 5 रहेका छन् भने अशुभ अङ्क 7 र 8 रहेका छन्। वृष राशि। आजको दिन तपाईको आर्थिक जीवनमा स्थिरता र प्रगति ल्याउने दिन रहेको छ। तपाईले गरिएका लगानीका निर्णयहरूले आज सकारात्मक प्रभाव दिनेछन्। कृषि, रियल इस्टेट र स्वास्थ्य क्षेत्रमा लगानी गर्नु उपयुक्त समय रहेको छ। यसका साथै वित्तीय क्षेत्र र साझेदारी व्यवसायमा पनि सफलता प्राप्त हुनेछ। साँच्चै भनौँ, आजको दिन तपाईको धेरै शुभ रहेको छ। सेयर बजारमा रियल इस्टेट र बैंकिङ कम्पनीहरूको कारोबार राम्रो हुनेछ। ती क्षेत्रमा लगानी गर्दा प्रतिफल पनि राम्रो मिल्ने सम्भावना छ, जबकि अवधि कर्जा र उच्च जोखिमका क्षेत्रहरूमा सतर्क रहनु राम्रो हुनेछ। पारिवारिक जीवनमा सन्तुलन र समझदारी रहनेछ। जीवन साथीबाट राम्रो समर्थन प्राप्त हुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। मानसिक शान्ति र राम्रो स्वास्थ्यको लागि ध्यान र विश्राम उपयुक्त हुनेछ। ओम श्रीम शुक्राय नमः मन्त्रको 108 पटक जप गर्नु स्वास्थ्य र मानसिक शान्तिका लागि फाइदाजनक हुनेछ। शुभ दिशा उत्तर र अशुभ दिशा दक्षिण रहेका छन्। हरियो र गुलाबी रङको पहिरन शुभ हुनेछ, जबकि निलो र कालो रङबाट टाढा रहनु राम्रो हुनेछ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 5 रहेको छ। मिथुन राशि। आजको दिन तपाईको लागि आर्थिक दृष्टिले लाभदायक हुने देखिन्छ। तपाईको लगानीका निर्णयहरूले सस्तो मूल्यमा राम्रो प्रतिफल दिनेछन्। सूचना प्रविधि, शिक्षा र यातायात क्षेत्रमा लगानी गर्नु उत्तम हुने देखिन्छ। सेयर बजारमा सूचना प्रविधि र शैक्षिक संस्थाहरूका सेयरहरू राम्रो नतिजा दिनेछन्, तर अवसरहरूको परिवर्तनशीलतालाई ध्यानमा राख्नुहोस्।
जीवनसाथी र परिवारसँगको सम्बन्धमा सन्तुलन राख्नु महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यमा केही मानसिक तनाव र चिन्ताका कारण थकान अनुभव हुन सक्छ, तर विश्राम र ध्यानले तपाईलाई आराम दिनेछ। आज तपाईले ओम बुम बुधाय नमः मन्त्रको 108 पटक जप गर्नु फाइदाजनक हुनेछ। शुभ दिशा उत्तर र अशुभ दिशा दक्षिण रहेका छन्। शुभ रङ हरियो र पहेँलो रहेको छ भने अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 5 र 9 रहेका छन् भने अशुभ अङ्क 1 र 6 रहेका छन्। कर्कट राशि, आज तपाईको आर्थिक जीवनमा कष्ट र प्रयासका बावजुद राम्रो परिणाम आउने सम्भावना देखिन्छ। कृषि, स्वास्थ्य र कला क्षेत्रहरूमा लगानी गर्दा फाइदा मिल्ने देखिन्छ। सेयर बजारमा कला र स्वास्थ्य सम्बन्धी क्षेत्रहरू राम्रो नतिजा दिनेछन्। यद्यपि व्यापार र उद्योग क्षेत्रमा सावधानी अपनाउनु पर्छ। जीवनसाथी र परिवारसँगको सम्बन्ध राम्रो रहनेछ। स्वास्थ्यमा थकान र मानसिक अस्वस्थता देखिन सक्छ, जसका लागि नियमित विश्राम र ध्यान महत्त्वपूर्ण हुनेछ। आज तपाईले ओम सोम सोमाय मन्त्रको 108 पटक जप गर्दा तपाईलाई राहत मिल्ने देखिन्छ। आज तपाईको लागि दर्शकवृन्द शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो र सुन्तला रहँदा अशुभ रङ भनेको निलो रहेको छ। तपाईको लागि 2 को अङ्क शुभ हो भने 4 को अङ्क अशुभ रहेको छ। सिंह राशि, आजको दिन तपाईको आर्थिक निर्णयहरू स्थिर र लाभकारी हुनेछन्। व्यापार, बैंकिङ र सृजनात्मक क्षेत्रमा लगानी गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। सेयर बजारमा सृजनात्मक र व्यावसायिक क्षेत्रका सेयरहरू सकारात्मक प्रभाव दिनेछन्, तर मुलुक बाहिरको व्यापार साथै वैदेशिक रोजगार क्षेत्रमा सतर्कता अपनाउनु नै बुद्धिमानी ठहरिन्छ। आज तपाईलाई मानसिक तनाव र घुँडा दुखाइको समस्या आउन सक्छ। समाधानको लागि ओम घृणी सूर्याय नमः मन्त्रको 108 पटक जप गर्नु तपाईको लागि फाइदाजनक हुनेछ। आज तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने तपाईको लागि निलो रहेको छ। तपाईको लागि शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। कन्या राशि, आजको दिन तपाईको आर्थिक प्रयासले सकारात्मक नतिजा दिन सक्छ। सेवा, स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। सेयर बजारमा शिक्षा र अतिथि सेवा सम्बन्धी कम्पनीहरूको कारोबार राम्रो हुने सम्भावना छ। वित्तीय क्षेत्रमा निर्णय गर्दा मन्दीको सङ्केत हुन सक्छ, त्यसैले सतर्क रहनु आवश्यक छ। पारिवारिक जीवनमा खुसी र समर्पणको भावना बलियो हुनेछ। स्वास्थ्यमा शरीरमा तनाव र मानसिक थकान हुन सक्छ। ध्यान र विश्रामले तपाईलाई बलियो बनाउनेछ। ओम सुम शुक्राय नमः मन्त्रको 108 पटक जप गर्दा तपाईलाई फाइदा हुनेछ। आज तपाईको लागि दर्शकवृन्द शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो र गुलाबी रहेको छ भने अशुभ अङ्क निलो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने तपाईको लागि आज 2 रहेको छ। तुला राशि, आज तपाईको आर्थिक जीवनमा नयाँ सम्भावनाहरू खुल्नेछन्। वित्तीय, रियल इस्टेट र शैक्षिक क्षेत्रमा लगानी गर्दा राम्रो नतिजा प्राप्त हुनेछ। सेयर बजारमा रियल इस्टेट र शैक्षिक संस्थाहरूको सेयरमा लाभकारी हुन सक्छ। खुद्रा व्यापारमा निर्णय गर्दा भने तपाई आज सतर्क रहनुहोस्। जीवनसाथी र परिवारसँगको सम्बन्ध राम्रो नै देखिन्छ। तपाईलाई आज कान वा घाँटीको समस्याहरू आउन सक्छ। समाधानको लागि ओम ब्रीम वृषाय नमः मन्त्रको जप गर्नु तपाईको लागि फाइदाजनक देखिन्छ। आदरणीय दर्शकवृन्द, तपाईको लागि आज शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ गुलाबी र हरियो रहँदा अशुभ रङ भने तपाईको लागि निलो रहेको छ। शुभ अङ्क 3 र 6 रहँदा अशुभ अङ्क भने 1 र 5 रहेको छ। वृश्चिक राशि, आज तपाईको आर्थिक जीवनमा स्थिरता आउने समय छ।
तर सन्तान र परिवारको फजुल खर्चले मानसिक तनाव भने दिन सक्छ। आज तपाईको लगानीका निर्णयहरू सफल हुनेछन्। कृषि, स्वास्थ्य र मनोरञ्जन क्षेत्रमा लगानी गर्दा फाइदा मिल्नेछ। शेयर बजारमा मनोरञ्जन र स्वास्थ्यका शेयरहरू राम्रो परिणाम दिनेछन्, तर धातु, सुन, चाँदी, हिरा, रत्नहरूमा लगानी गर्दा भने प्रतिफल कम हुन सक्छ। घुँडा, हाड जोर्नीमा समस्या आउने नै छ। ओम राम रामाय नमः मन्त्रको 108 पटक जप गर्दा मानसिक शान्ति प्राप्त हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो र सुन्तला रहँदा अशुभ रङ भने निलो रहेको छ। तपाईको लागि शुभ अङ्क 3 र 7 रहेको छ भने अशुभ अङ्क 2 र 6 रहेको छ। धनु राशि, आजको दिन तपाईका लागि आर्थिक दृष्टिले सफल र फलदायी हुनेछ। यात्रा, पर्यटन, कृषि र शिक्षा क्षेत्रहरूमा लगानी गर्दा तपाईलाई राम्रो परिणाम मिल्नेछ। शेयर बजारमा शिक्षा, पर्यटन, होटल व्यवसाय, कृषिका शेयरहरू लाभदायक हुनेछन्। पारिवारिक जीवनमा सन्तुलन र समझदारीको साथ अघि बढ्नुहोस्। स्वास्थ्यमा मानसिक र शारीरिक शान्ति अनुभव गर्नको लागि ध्यान र योग उपयुक्त हुनेछन्। ओम गुरुवे नमः मन्त्रको 108 पटक जप गर्नु फाइदाजनक हुनेछ। शुभ दिशा उत्तर र अशुभ दिशा दक्षिण रहेको छ भने शुभ रङ सुन्तला र सुनौलो रङ रहेको छ। तपाईको लागि शुभ रङ सुन्तला रहेको छ भने अशुभ रङ तपाईको लागि निलो रहेको छ। तपाईको लागि शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने 4 रहेको छ। मकर राशि, आजको दिन तपाईको आर्थिक प्रयासले राम्रो नतिजा दिने सम्भावना छ। प्राय लगानी गरेका क्षेत्रहरूले उचित प्रतिफल दिने नै छ र आजको दिन तपाईको शुभ छ। सेवा क्षेत्र, कृषि, स्वास्थ्यमा लगानी गर्दा तपाईलाई राम्रो प्रतिफल प्राप्त हुनेछ। शेयर बजारमा कृषि सेवा क्षेत्रका शेयरहरू राम्रो हुनेछन्। बोलीमा भने तपाईले केही सुधार गर्नुपर्ने देखिन्छ। बोलीको कारणले आफन्त र साथीभाइहरू टाढिन सक्छन्। स्वास्थ्यमा तपाईलाई कानको समस्या आउने देखिन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको 108 पटक जप गर्नु मानसिक शान्तिको लागि फाइदाजनक हुने देखिन्छ। आज तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ तपाईको लागि सुनौलो रङ रहेको छ भने तपाईको लागि अशुभ रङ भनेको निलो रहेको छ। शुभ अङ्क तपाईको लागि 7 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 5 रहेको छ। कुम्भ राशि, आजको दिन तपाईलाई आर्थिक दृष्टिले केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। होटल, पर्यटन र अतिथि सेवा क्षेत्र, सूचना प्रविधि र स्वास्थ्यमा लगानी गर्दा राम्रो नतिजा मिल्नेछ। साथीभाइको उक्सावटमा लागेर नयाँ काम थाल्दा भने ठूलो क्षति बेहोर्नु पर्ने हुन सक्छ। शेयर बजारमा सूचना प्रविधि र अतिथि सेवा सम्बन्धीका कम्पनीहरूका शेयरहरू राम्रो हुने देखिन्छ। परिवारका सदस्यको स्वास्थ्यमा अचानक समस्या आउन सक्छ। पारिवारिक जीवनमा केही विवाद र तनाव हुने पनि देखिन्छ, तर धैर्य र समझदारीले सबै समस्याको समाधान गर्न सकिन्छ। स्वास्थ्यमा मानसिक शान्ति र विश्रामको आवश्यकता पनि देखिन्छ। आज तपाईको लागि ओम वरुणाय नमः मन्त्रको 108 पटक जप गर्नु मानसिक शान्तिको लागि उपयुक्त हुने देखिन्छ। आज तपाईको लागि शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भनेको दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा तपाईको लागि अशुभ रङ भन्ने निलो रहेको छ। तपाईको लागि अङ्क 5 शुभ हो भने अङ्क 1 अशुभ रहेको छ। मीन राशि, आज तपाईको आर्थिक निर्णयहरूले राम्रो परिणाम दिनेछन्। नयाँ सम्झौता हुने योग पनि छ। कृषि, जग्गा, जमिन, घर र बैंकिङ क्षेत्रमा लगानी गर्दा फाइदा मिल्नेछ। शेयर बजारमा बैंकिङ र रियल इस्टेट क्षेत्रका शेयरहरू लाभदायक हुनेछन्। पारिवारिक जीवन भने अलिक असन्तुलित देखिन्छ। स्वास्थ्यमा मानसिक थकान र पेटको समस्या आउने देखिन्छ। ध्यान र विश्रामले भने तपाईलाई फाइदा पुग्नेछ। ओम ब्रीम बृहस्पतये नमः मन्त्रको 108 पटक जप गर्नु स्वास्थ्य र मानसिक शान्तिको लागि फाइदाजनक हुने देखिन्छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ।
शुभ रङ गुलाबी र सुन्तला रहँदा अशुभ रङ भनेको निलो रहेको छ। शुभ अङ्क 3 र 6 रहँदा अशुभ अङ्क भने 4 र 8 रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्लिकमान्डु.कमको यो प्रस्तुति तपाईहरुलाई कस्तो लाग्छ? लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला र क्लिकमान्डु.कमलाई फलो पनि गर्नुहोला भन्दै आजको यो राशिफल यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। शुभ दिन, जय होस्, नमस्कार।